गर्न सक्छ, त्यसले झन् ठुलो क्षति गर्न सक्छ। तसर्थ काठ दाउराहरूमा आगो लागेको छ भने छोप्ने विधिबाट पनि हामी आगो नियन्त्रण गर्न सक्छौँ, पानी हालेर पनि आगो नियन्त्रण गर्न सक्छौँ, यस्ता साधनहरूले पनि आगो नियन्त्रण गर्न सक्छौँ भने तेलमा लागेको आगो अथवा क्लास बीकोमा लागेको आगोमा हामीले झुक्किएर पनि पानी हाल्नु हुँदैन, त्यसलाई छोप्न सक्छौँ, यस्ता चिजहरू चाहिँ प्रयोग गर्न सक्छौँ। त्यस कारणले हामीले कसरी प्रयोग गर्ने पनि विधिहरू हुन्छ। जस्तो एउटा घरमा आगो लाग्यो मानिलियो, त्यो ब्याकड्राफ्ट चाहिँ निक्ल्यो भनेदेखि मान्छेहरूलाई चाहिँ ती नै मारिदिन सक्छ, त्यसको लप्काले चाहिँ मान्छेहरूलाई उछिटिदिन सक्छ। जस्तो एउटा ढोका बन्द भएको ठाउँमा आगो लागि भयो भने त्यो ठाउँमा चाहिँ हामीले ढोका खोल्दाखेरि चाहिँ विचार गर्नुपर्छ। एकैचोटि ढोकाको खापा आफ्नोपट्टि, ढोका खुल्दाखेरिको आफ्नोपट्टि होइन कि ढोकाको खापालाई चाहिँ आफू पछाडिपट्टि बसेर चाहिँ त्यसलाई खोलेर अनिखेर मात्रै चाहिँ प्रवेश गर्नुपर्ने हुनसक्छ। अनि यो हामीले आगो नियन्त्रण गर्ने भनेको चाहिँ प्राथमिक उपचार मात्रै हो हामीले घरमा गर्ने भनेको। आगो लागिसक्यो भने एकैचोटि ठुलो रूप हुँदैन, सानो रूप हुनसक्छ। सानो रूप भएको छ भनेदेखि त्यसलाई पहिलो चरणमा हामीले नियन्त्रण गर्न खोज्ने, नियन्त्रण गर्दा गर्दै दमकलहरूलाई चाहिँ 101 मा टेलिफोन गरेर अनिखेर बोलाउने, बोलाउँदा बोलाउँदै अनि हामी अग्नि नियन्त्रण गर्ने, बाटोहरू सफा गरिदिने चाहिँ काम गर्नुपर्छ।
आइरहेछ।
भन्नाले अग्नि नियन्त्रकहरूलाई आगो नियमन जान्ने मानिसहरू चाहिँ आउँदाखेरि बाटोमा अब्स्ट्रक्सन खडा गरिदिनु हुँदैन, बाटोमा गाडीहरू आउन सक्ने वातावरण बनाइदिनु पर्दछ र अग्नि नियन्त्रण गर्नको लागि तयारी अवस्थामा राखिदिनु पर्छ। त्यसो गर्नु चाहिँ हाम्रो समाजमा बसेको व्यक्तिहरूको चाहिँ कर्तव्य र धर्म रहन्छ। अब यो अग्नि नियन्त्रण गर्नको लागि चाहिँ तिनवटा चिज मैले अघि भने, फ्युल, हिट र अक्सिजन मध्ये एउटा हटाइदियौँ भने आगो नियन्त्रण हुन्छ।
दाइ अलिकति यता यता जानु अब अलि अगाडि आयो हुन्छ अब।
जस्तो त्यो छोप्ने विधिले भनेको हामीले जब छोप्छौँ त्यहाँ अक्सिजनको चाहिँ त्यो आगोसँग अक्सिजनको कन्ट्याक्टलाई चाहिँ हामी पर सार्दिन्छौँ अथवा अक्सिजनभित्र प्रवेश गर्दैन र अग्नि नियन्त्रण हुन्छ। यस्ता चिजहरू जुन चाहिँ डिसिपी ड्राई केमिकल पाउडर भनेर भन्छौँ, यस्ता चिजहरूले पनि अग्नि नियन्त्रण गर्ने भनेको तातो र अक्सिजनको बिचको चाहिँ जुन कन्ट्याक्ट हुन्छ त्यो कन्ट्याक्टलाई चाहिँ छुट्याइदिन्छ, त्यसलाई त्यो जुन केमिकल रियाक्सन भइरहेको हुन्छ त्यसमा ब्रेक गरिदिन्छ र अग्नि नियन्त्रण गर्न सक्दछौँ। अनि आगो निभाउने चाहिँ तिनवटा मेथड छ। एउटा चाहिँ हामी स्टारभेसन भन्छौँ, छुट्याएर। जस्तो एउटा घरमा आगो लागिरह्यो, जस्तो तपाईँहरूले सिंहदरबारमा आगो लागेको पनि सुन्नुभएको थियो होला, त्यो एउटा घरमा आगो लाग्यो भने अन्य जोडिएका घरहरू छन् भने बिचको घरलाई चाहिँ बचाइदिने, त्यो बिचको घरमा चाहिँ छोपिदिने। त्यसो गरियो भनेदेखि अन्य घरहरूमा चाहिँ सर्न सक्दैन। जस्तो एउटा दराजमा आगो लाग्यो भने त्यो दराजलाई चाहिँ बलेको दराजको जुन चिज बलेको छ त्यसलाई छुट्टै ठाउँमा राख्न कोसिस गर्ने। यदि त्यो राख्न सकिएन भने त्योसँग जोडिएका चिजहरूलाई चाहिँ छुट्याइदिने, त्यो चाहिँ छुट्याउने अथवा स्टारभेसन मेथड भनेर भन्छ। अर्को भनेको चाहिँ त्यो तिनवटा चिजमध्ये हिट, फ्युल र अक्सिजन मध्ये एउटा चिजलाई चाहिँ हटाइदिने, अथवा त्यो पनि गर्न सकिएन भने कुलिङ गरिदिने अथवा चिसो कुनै पनि चिज बल्नको लागि जति मात्रामा तापक्रम चाहिन्छ त्यो तापक्रम भन्दा तल्लो तापक्रम बनाइदिने। जस्तो पेट्रोलमा बल्नको लागि चाहिँ -42 डिग्री सेल्सियसमा पनि बल्न सक्छ, त्योभन्दा पनि तापक्रम घटाउने भन्ने त त्यो त सम्भावना हुँदैन। त्यसको लागि निभाउने भनेको चाहिँ के त भन्दा छोपेर नै निभाउन सकिन्छ, त्यो छोपेर बाहेक अर्को निभाउन नसकिने अवस्था रहन्छ। अब हामी आगो निभाउने मेथड मध्येको पहिलो छोपेर हाम्रो घरमा भएका यस्ता ग्यासहरू छन् भनेदेखि जस्तो कतापट्टि लप्का आएको छ, यतापट्टि लप्का आएको छ भने त्यसको अर्थ रहन्छ यतापट्टिबाट चाहिँ हावा आएको हुनसक्छ अथवा चाहिँ हावा फ्लो भएको हुनसक्छ।
अलिकति आउने गरेर भिडियो लिनु पऱ्यो कि।
त्यो यतापट्टिबाट ननिभाएर त्यतापट्टिबाट चाहिँ निभाउने, निभाउनुको लागि नडराइकन आगोको नजिकै गएर एकदम फाल्ने होइन। जस्तो चाहिँ अब हेर्नुहोस् तपाईँको अगाडि हामी एउटा छोपेर निभाउने विधिले चाहिँ आगो अग्नि नियन्त्रण गर्दछौँ। यसरी चाहिँ हामी अग्नि नियन्त्रण गर्न सक्छौँ नडराइकन, एकदमै चाहिँ नजिकै गएर एकदम फ्याँक्ने ओर्ने गर्न थाल्यो भने सिलिन्डर लड्न सक्छ, लडेर त्यो बुडेर गयो भनेदेखि अन्यत्र ठाउँमा चाहिँ आगो लाग्न सक्छ। यसरी चाहिँ हामी यसलाई छोपेर निभाउने हो।
प्याके म दाइ म प्याक वया
अब पेट्रोलियम पदार्थमा केही गरी आगो लागि भयो भने, पेट्रोलियम पदार्थमा चाहिँ केही गरी आगो लागि भयो भने जस्तो हाम्रो घरमा चाहिँ अब नजिकै जात्रा आउँदैछ, जात्रामा चाहिँ खानेकुराहरू पकाउने क्रममा विभिन्न कुरामा चाहिँ आगो लागि भयो, जस्तो चाहिँ यसरी पेट्रोलियम हामीले सेलरोटीहरू पकाउँदै थियौँ, त्यसमा आगो लागि भयो भने के गर्ने?
जी दाइ फटेछ है, छि फटेछ।
अब निभाउनुको लागि चाहिँ विभिन्न साधनहरू चाहिँ बजारमा आएका साधनहरू हामीसँग उपलब्ध नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ यो हावाको अहिले बहाव कता आएको छ भन्दा त्यति हावा चलेको छैन, यसको सिधा माथि गएको छ, जतापट्टिबाट पनि तपाईँ निभाउन सक्नुहुन्छ। कहिलेकाहीँ हावा जब आगो धेरै बल्छ अनि त्यहाँ चाहिँ हावा चाहिँ आउन थाल्छ, भन्नाले हुरी आउन थाल्छ। कारण के होला? कारण के हो भने जब यहाँनिर चाहिँ आगो बल्छ त्यसले वरिपरिका अक्सिजनहरूलाई चाहिँ बाल्छ, बालिसकेपछि यो चाहिँ माथितिर जान्छ। अनिखेर जब चाहिँ धेरै नै यो लामो ठुलो लामो समयसम्म बल्दै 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 गइसकेपछि जतापट्टि हावाको प्रेसर कम छ त्यतापट्टि चाहिँ त्यो बलेको कार्बनहरू जान थाल्छ। अनि अर्कोपट्टिबाट त्यो भरिएको खाली भएको ठाउँमा त अरू ठाउँबाट हावा त आउनु पऱ्यो नि, अक्सिजनहरू आउनु पऱ्यो नि, अनि आउने क्रममा चाहिँ हुरी चल्न थाल्छ। त्यसरी चाहिँ अब एकैछिनपछि हामीले लामो समय केही पनि गरेन भने यो एकतिर र एकतिर चाहिँ जान थाल्छ। जतापट्टि एयर प्रेसर कम छ त्यतापट्टि चाहिँ जान्छ र त्यहाँनिर चाहिँ हुरी चल्न थाल्छ। अब यसलाई निभाउने पनि कता भन्दाखेरि यतापट्टिबाट हावा आएको छ भनेदेखि यतैपट्टिबाट चाहिँ निभाउनु पर्छ। एन्टी विन्ड डिरेक्सन भनेर भन्छ। अब अहिले निभाउँदा जतापट्टिबाट पनि निभाउन सकिन्छ। हेर्नुहोस् त, कुनै पनि नआत्तिकन यसलाई चाहिँ सजिलो गरेर चाहिँ हामी यसरी आगो निभाउन सक्छौँ। अब यसलाई हामीले झ्वाट्ट निकालिदियौँ भने ब्ल्याक ड्राफ्ट पनि हुन अथवा त्यो यसमा अब सबै कुरा छ, हिट पनि छ, फ्युल पनि छ, सबै थोक छ, तर त्यहाँनिर एउटा के छैन त भन्दाखेरि एउटा फ्लेम छैन। अब एकैछिन राखिदिनुहोस् यो चाहिँ भ्वाप्प बल्नु, यसमा चाहिँ यसरी चाहिँ बल्न सक्छ।
म एकचोटि तपाईँहरूसँग पारिदिन चाहन्छु। हाम्रो मित्र फायर अफिसर अरुण आचार्यजीले तपाईँलाई भन्नुभएको कुरा विज्ञात रूपमा तपाईँहरूलाई भनिसक्नु भएको हुनाले हाम्रो पनि केही हल्का फुल्का हाम्रो फायर फाइटरहरूले आगो नियन्त्रण गर्ने तरिकाहरू छ, त्यो तपाईँहरूलाई पनि सिकाउँछु।
फोन पाउनु म छोडिदिन्छु,
र उहाँले अघि भन्दै गर्नु हुँदाखेरि यो ड्रममा जुन फ्युल राखेर आगलाई नियन्त्रण कसरी गर्ने, हाम्रो घरमा भएका ब्ल्याङ्केटबाट आगो नियन्त्रण कसरी गर्ने भन्ने बारेमा हाम्रो साथीहरूले तपाईँलाई देखाउनु सक्नुभयो।
छोडिदिन्छु।
र सर्वप्रथम म के भन्न चाहन्छु तपाईँहरूलाई भन्दाखेरि हामीले यो आगो नियन्त्रण गर्ने क्रममा कहिले पनि त्यसरी होइन, त्यसरी गर्यो भने तपाईँ आफै तपाईँको आफ्नो फेस गर्न सक्छ है। त्यस कारण चाहिँ हामीले यो आगलागी यो घरमा
तपाईँहरूले पनि गर्दा हुन्छ,
आगो निभाउनु पर्दाखेरि सर्वप्रथम त हामी के भन्न चाहन्छौँ भने पोलिस्टर जन्ने कपडाले चाहिँ आगो ननिभाउनु होला।
गर्दा हुन्छ।
पोलिस्टर जन्ने होइन, नाइलन जन्ने कपडाहरूले चाहिँ आगो ननिभाउनु। कटनको कपडाहरू पुरानो केही छ भने हामीले भिजाएर सर्वप्रथम पानीमा भिजाएर नियन्त्रण गर्नुपर्छ है। र यो जुन सरले भन्नुभयो यो हावा जतापट्टि हावा छ, अब यतापट्टि हावा आएको छ भने हामी ठ्याक्क अपोजिट पछाडिबाट जताबाट हावा आएको छ त्यतापट्टि गएर हामी आगलाई नियन्त्रण गर्नुपर्छ। र आगलाई नियन्त्रण गर्ने बेलामा कहिले पनि निहुरिनु हुँदैन। निहुरिँदाखेरि हाम्रो फेस जल्न सक्छ है, त्यो कुरा के गर्नुपर्छ। र हाम्रो दिदीबहिनीहरू आमाहरूले चाहिँ के गर्दाखेरि अब धेरै जसोको सलहरू हुनसक्छ होइन, सलहरू फुकाल्नु पऱ्यो पहिला। सलहरू साडीहरू छ भने साडीहरू पहिला जाङमा खोज्नु पऱ्यो, किनभने त्यो जाङ साडीहरू त लच्किन सक्छ आगो निभाउनु जाने बेलामा। मैले सिकेको छु भनेर अनावश्यक रूपमा त्यो आत्तिएर गर्नु हुँदैन होइन, धैर्यताका साथ गर्नुपर्छ। त्यसकारण चाहिँ लेडिजहरूले आगलाई नियन्त्रण गर्ने बेलामा सल हटाउनु पऱ्यो र साडीको चुच्चो भन्छ नि हामी होइन, साडी प्रासिचो भन्छ नेपाली भाषा, त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो। र हामीले कपालहरू जुन लेडिजहरूको लामो लामो कपाल हुन्छ निहुरिँदाखेरि कपाल पनि जल्छ, अनुहार पनि जल्न सक्छ, त्यो कुरालाई ध्यान दिनुपर्छ। र हाम्रो फायरम्यान साथीहरूसँग त सेफ्टी, फुल सेफ्टी छ, उनीहरूलाई मिनिमम 10 मिनटसम्म आगोमा खेल्न सक्छ यो लुगाहरूले चाहिँ है, यो लुगाहरूले चाहिँ मिनिमम 10 मिनटसम्म उनीहरूले चल्न सक्छ। भन्दाखेरि त्यस्तो कुराहरू हाम्रो घर घरमा नहुन सक्ने भएको हुनाले हामीले घरमा जे छ ती साधन प्रयोग गरेर आगो नियन्त्रण गर्दै गर्दाखेरि हामीले पोलिस्टर जन्ने नाइलन जन्ने कपडाहरू चाहिँ प्रयोग नगरिदिनु होला। फेरि अब दमकलका साथीहरू आएको छन्, सोसियल फायरबाट आएको छन्, त्रिभुवन राष्ट्रिय मन्त्रालयबाट फायर अफिसरहरू सिकाएको भनेर नाइलन जन्ने लुगाहरू, पोलिस्टर जन्ने लुगाहरू लगाएर आगलाई नियन्त्रण गर्न जाँदाखेरि आफै दुर्घटनामा पर्छ है। तपाईँहरू यो हामीले सिकाउँदै गर्दाखेरि तपाईँहरूलाई कुनै जिज्ञासाहरू छ बिचमा केही आयो भने हामीले त्यो प्रश्न पनि गरिदिनु होला। र साथीहरूले यो ब्ल्याङ्केटिङ गर्ने तरिकाहरू सिकाउनु भयो र सरले अघि नै भनिसक्नुभयो ग्यास फायर होइन, सबैको घरमा प्रत्येक घरमा हिजोआज ग्यास चुलो हुन्छ नै, ग्यास प्रयोग गरेकै हुन्छ हिजोआज, अघि वडा अध्यक्षज्यूले पनि भनिसक्नु भएको हुनाले त्यस कारण चाहिँ यो ग्यासमा आगो लागि अब हामी त कस्तो छ भने ग्यासमा लिक भएर आगो लागि भयो भने हाम्रो भाग्ने चलन छ कि ग्यास पड्किन्छ, अब ग्यास पड्किन्छ, ठुलो हुन्छ, आगलागी हुन्छ, हामीलाई घाइते हुन्छ भन्ने डर हुन्छ। त्यो भएको अघि हामीले ग्यास झन्डै 7-8 मिनट जति हामीले ग्यास बालेर राख्यौँ, पड्किने भइदिए भए पड्किने पड्किँदैन। यो ग्यास पड्किनु अगाडि यो ग्यासको यो कलर चेन्ज हुन्छ। तपाईँहरूले यो ग्यासमा आगो लाग्दाखेरि तत्कालै भाग्नुपर्छ छैन। र साथीहरूले के गर्नु, ग्यासमा आग लागि भयो भने दमकल बोलाउनु हुँदैन। तपाईँहरूले यो नसिकेको बेलामा आफ्नो प्रकृति हाम्रो घरमा घरका सामानहरू प्रयोग गर्नु निभाउने एक्सटिङ्ग्विसरहरू निभाउने, फेरि हामीले नसिकेको खण्डमा चाहिँ खानाको बेलामा हामी दमकल ग्यासमा आग लागि हुने बित्तिकै ग्यास चाहिँ पड्किन्छ, त्यसको कलर चेन्ज हुन्छ। जब यो कलर रातोबाट कालो निलो हुँदै जान्छ अनि यो पड्किने सम्भावना छ भन्ने कुरा सिलिन्डरको कलर अब यो ब्ल्याङ्केटिङ गर्ने, अहिले साथीहरूले ब्ल्याङ्केटिङ गरेर देखाउनु भयो होइन। यो ब्ल्याङ्केटिङ गर्ने बेलामा ब्ल्याङ्केटिङ गर्ने त हामी यो लेडिजहरूले चाहिँ हामी साडी लाउँछौँ नि, साडी पछि निभ्यो भनेर तपाईँले छोड्नु हुँदैन। किन भन्दाखेरि यहाँ त यो ग्यास त फ्लो भइरहेको हुन्छ, यो रेगुलेटर अफ गरिदिने बानी पनि राख्नुपर्छ तपाईँहरूले। साथीहरूले अघि तपाईँले याद गर्नु भएन होला, हामीले ब्ल्याङ्केटिङ गरेर निभाइदिनु भयो, अनि उहाँले यो रेगुलेटर अफ गरिदिनु भयो। त्यो कुरा हाम्रो लेडिज दिदीबहिनीहरूले यो प्रत्यक्ष रूपमा आएर यो ग्यासको आगो कसरी निभाउने भन्ने कुरा ब्ल्याङ्केटिङ गर्ने तरिका आफूले सिक्नुहोस् कि तपाईँहरू आफैले दमकल आउँछ, दमकलले निभाउँछ भन्ने आशमा चाहिँ कोही पनि नबस्दिनु होला। किनभने अब हामीले जीवनभर कमाएको सम्पत्तिले हामी घर बनाएको हुन्छ, हामीले बनाएको घर हाम्रो लापरवाहीले त आगो लाग्छ लाग्छ, हामी सँगैको छिमेकीहरू पनि आगो लागेर मर्छ। त्यो कुरालाई पनि हामीले गर्नुपर्छ। त्यस कारण चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हामी प्र्याक्टिकल रूपमा दिदीबहिनीहरूलाई सबभन्दा विशेष गरेर दिदीबहिनीहरूलाई चाहिँ यो कसरी निभाउने भन्ने कुरा चाहिँ दिदीबहिनीहरूले प्र्याक्टिकल रूपमा आएर गरिदियो भने राम्रो। किनभने केटा मान्छेहरू जागिर सिलसिलामा, कमाइको सिलसिलामा घर बाहिर हुन्छ, घरमा कुकिङ गर्ने भने लेडिजहरूले नै हुन्छ। त्यस कारण चाहिँ आगलागी भएपछि सबभन्दा पहिला चिच्याहाट गर्ने, भाग्ने चाहिँ कसले गर्छ? लेडिजले नै गर्छ। चिच्याउने, आग निभाउने के तपाईँले यति ग्यास घरमा लिक भयो भने तपाईँहरू भाग्नु बेर गर्दैन। हामीले यतिकै बालिरहेको छ। अब त केही कुरा राम्रो भयो नि, यदि बल्न त पनि पड्किँदैन रहेछ भन्ने कुरा। त्यस कारण चाहिँ तपाईँहरू लेडिजहरूले नै ब्ल्याङ्केटिङ गर्ने तरिकाहरू, ब्ल्याङ्केटिङ गर्ने कसरी गर्ने र ब्ल्याङ्केटिङ गर्दाखेरि यो रेगुलेटरमा ध्यान कसरी दिने भन्ने कुराहरू तपाईँहरूले हाम्रो अघि पनि साथीहरूले सिकाउँछन् होइन। तपाईँहरू आफै आफै प्र्याक्टिकल गर्ने। दुईवटा ग्यासमा हामी बाल्छौँ होइन, दुईवटा ग्यास दुईवटा मात्र राखेँ, लेडिजहरू आएर त्यो प्र्याक्टिस गरिदिनु होला। मेरो अनि त्यो खण्डमा अनि पछि हामी फायर एक्सटिङ्ग्विसर पनि कसरी निभाउने भन्ने कुरा सेकेन्ड लटमा हामीले फायर एक्सटिङ्ग्विसर प्रयोग गरेर देखाउँछौँ होइन। त्यो चाहिँ यो 2 किलोको हाम्रो फायर एक्सटिङ्ग्विसर हो, त्यो चाहिँ करेन्ट आगलागी हुँदाखेरि पनि काम लाग्छ।
भने चाहिँ प्र्याक्टिसको लागि अगाडि आउन सक्नुहुन्छ है।
लेडिजहरू आइदिनु अगाडि।
पहिला सिक्नुपर्छ।
तपाईँले यो
डराएरै हुन्छ नि, सिके पनि सिक्नु त सिक्यो, चलाउन डराउँछ।
साथीहरूले लेडिज दिदीबहिनीहरूले यसमा ब्ल्याङ्केटिङ गर्न आउने बेलामा
अरू दिदीबहिनीहरू गर्न चाहनुहुन्छ भने अगाडि आउनु होला।
यो ब्ल्याङ्केटिङ गर्ने बेलामा पनि हामीले यसो यसो समातेर आगो निभाउनु हुँदैन है। किन भन्दाखेरि यस्तो यस्तो हुँदाखेरि हाम्रो हात पोल्छ, हाम्रो हात पोल्छ है। त्यस कारण चाहिँ आफ्नो सुरक्षाको लागि यसो गर्नु, यो तरिकाले गर्ने, यो तरिकाले।
अरू कोही हुनुहुन्छ होला? मन्जे दाइ यता आउनुहोस् न। तपाईँ के हो, ड्रम नै बोक्न लानु भएको छ?
अलि
अलिक पछाडि पछाडि बसिदिनु।
नहडबडाउनुहोस्,
आत्तिनु पर्दैन, आत्तिनु पर्दैन। यहाँ हामी
बसिदिनु होला।
अलि अलि बढी भयो ग्यास। अब हामी चाहिँ कस्तो छ भने ग्यास सकिसक्यो भन्यो भने अब ग्यास सक्यो भने कुकिङ गर्ने आमाहरूले दिदीबहिनीहरूले ढल्काएर अलिअलि बाँकी छ भनेर ढल्काएर पनि बाल्ने चलन छ। त्यो कदापि गर्नु जहिले पनि हाम्रो बरन्डातिर के बरन्डा साइडमा अब पुरानो पुरानो घरमा त भित्रै राख्छन्, भित्र राखेपछि अब हामीले कमसेकम यो ग्यास बाल्ने मान्छेले त एउटा टेबल राखेको हुन्छ, टेबल साइडमा र यो हुन्छ नि हाम्रो इलेक्ट्रिक लाइनहरू भएको ठाउँमा राख्नु, इलेक्ट्रिक लाइनहरू सर्ट सर्किट भएको राम्रो, किन कहिले कहिले
अब अर्को डेमोतर्फ लाग्दैछौँ है। ग्यासको यही सकिएको छ, अब काठमा आगो लाग्यो भने कसरी निभाउने भन्नेतर्फ गइरहेको छौँ।
फायर एक्सटिङ्ग्विसर प्रयोग गर्ने।
कृपया अलिकति ठाउँ स्पेस अलिक बनाइदिनु होला।
अब यो फायर एक्सटिङ्ग्विसर प्रयोग गर्ने बेलामा चाहिँ तपाईँहरूलाई त्यो छिटो आउन सक्छ, आगो छिटो आउन सक्छ होइन, आगो छिटो आउन सक्छ। त्यस कारण अलिक टाढा टाढा बस्नु होला। साथीहरू चाहिँ अलिक टाढा टाढा, अब त्यो नारायणका भएका साथीहरू चाहिँ अलिक पर पर बस्दाखेरि पनि हामीले अघि सरले भनेअनुसार यो आगो पर्ने बेलामा हावाको डाइरेक्सनहरू हेर्नुपर्छ है। तपाईँहरूले सुन्नुभएको छ त्यो त जङ्गलमा 19जना कतिजना आर्मीहरू जङ्गल आगो पऱ्यो, त्यो आफ्नो तरिका नजानी नसिकेर होइन। सबै हाम्रो अघि लिएर साथीहरूले पनि सबै सिकेको हुन्छ, त्यस कारण चाहिँ गिल्ट प्र्याक्टिस गर्ने सिलसिलामा चाहिँ तपाईँहरूले पनि केही कमेन्टहरू गरिदियो भने हामीले पनि सिक्ने मौका पाउँछ। यो भनेको त हामीलाई प्लेटफर्म हो है। यो प्रयोग कसरी गर्ने भन्ने हुन्छ नि। अब यो चाहिँ कस्तो छ भने यहाँ इन्डिकेटर हुन्छ, यसमा इन्डिकेटर हुन्छ। यो कुनै पनि सिलिन्डरमा इन्डिकेटर हुन्छ, हरियोमा हुन्छ यो युजफुल हुन्छ। यो हरियोमा जबसम्म हुन्छ यसको इन्डिकेटर युजफुल हुन्छ। रातोमा गयो भने चाहिँ यो युज तपाईँहरूले पनि याद गर्नु होला है। र अनि यो प्रयोग गर्न अगाडि चाहिँ के गर्नुपर्छ, यो किन राखिरह भन्ने कुरा तपाईँहरूलाई अलिकति जिज्ञासा लाग्छ। यो चाहिँ हामीले कोही मान्छे आउँछ घरमा, यो के रहेछ भनेर यसो उचाल्छ, उचाल्ने बेलामा यो हाम्रो हातले यसलाई प्रेसर गर्छ, प्रेसर गरेपछि यो पाउडर रिलिज हुन्छ होइन, पाउडर जान्छ भनेर यसलाई रोक्नको लागि। अब मेरो अनुभवमा चाहिँ म बहरेनमा ट्रेनिङ गर्न जाँदाखेरि चाहिँ हाम्रो पानी जहाजमा हाम्रो लेबरहरू हुन्छ कि बङ्गाली लेबरहरू होइन, लेबरहरूले के गर्थ्यो भने म चाहिँ ड्युटीमै थिएँ बाहिर, ड्युटीमै नै उनीहरूले वेल्डिङ गरिरहेको बेलामा चाहिँ एउटा आएर यो के हो भनेर यो तानेर समातेछ, समातेपछि यस्तो सबै पाउडर रिलिज भयो, पुरा अन्धकार भयो। यो आग लाग्यो आग लाग्यो भने सबै भागा भाग्यो, आगो त्यहाँ लागेको। त्यस कारण यो अनावश्यक रूपमा पाउडर बिगारिदेला, चलाइदेला, युज गरिदेला भनेर त्यही हो। र हामीले यो आगो निभाउनुभन्दा अगाडि पहिला यो क्लिप जुन पिन छ पिनले तान्नुपर्छ। जस्तै यो भयो भने यसो गरेर त्यसरी आउँछ, त्यसो गरेर तानिसकेपछि अब हामी अब यो हामीले यो थिचेपछि चाहिँ अब आउँछ।
खै त्यो छ माइक अन छ।
र यो प्रयोग गर्ने बेला कहिले पनि एकैतिर मात्रै हाल्नु भएन।
अब हामी बोक्सोमा चाहिँ जान सक्छ, त्यस कारणले चाहिँ
अगाडि होइन
अब यसलाई
अरे यहाँ छ
हाल्यो भने धेरै छ, आगो पनि अब यो पूर्ण रूपमा चाहिँ नियन्त्रण भयो, नियन्त्रण भयो, फेरि फ्ल्यासब्याक सक्छ।
सिधै।
त्यस कारण यो पूर्ण रूपमा चाहिँ क्लास ए फायर चाहिँ पूर्ण रूपमा चाहिँ नियन्त्रण हुन्छ।
यो ग्यासमा पनि यो एकदम इफेक्टिभ हुन्छ है।
यो बालेको।
मैले अघि भन्छु नि करेन्टमा आग लागि हुँदाखेरि पनि एकदम इफेक्टिभ हुन्छ।
अब यसलाई हामी पावरले चाहिँ ग्यासको त्यो जहाँबाट निक्लेको छ ती नै हाल्नुपर्छ, ती नै हाल्नुपर्छ। हेर्नु त। अब अनि पछि मात्रै
अब तपाईँहरू पनि
अब यो यता दिनु त, यता।
अब यसलाई
अब चाहिँ पछाडि जाउँ, यता आउँछ
पछाडि जाउँ टिप्स यसमा।
एकछिन। राम्रो।
यसो निहुरिँदाखेरि यो आगो क्लिप गर्ने, निहुरेपछि फर्किहाल्नुपर्छ।
हामीले घरमा कुचो लाउँछ नि, बराल्छौँ नि, टार्गेट त्यो हल्लाउनु पर्दैन, आफै तपाईँको हात मुभ गर्नु। इजी छ नि होइन, इजी छ नि। यो चाहिँ कस्तो भने हामी यो पेट्रोल डिजेल सर्टेजको बेलामा चाहिँ हामीले घरमा किनेर ल्याएर राखेको हुन्छ नि, स्टोर गरेको हुन्छ नि, अनि त्यतिखेर आगो कसरी लाग्छ भन्ने कुरा त्यो कहिले पनि स्टोर गर्नु हुँदैन। यदि गरिहाल्यो भने हामीसँग यो थियो भने स्टोर गरेको ग्यालिनका पेट्रोलहरू सरकार पेट्रोल नियमन गर्छ
बन्द गर्नु पर्छ नि त।
होइन। अब तपाईँलाई हान्ने तरिका सिकाएको यो पिन छ नि, यो पिन फेरि सकिसकेपछि पिन ठ्याक्क छिराइदिनु। र अब जस्तै तपाईँ हामीले यो गरिसकेपछि प्रयोग गरिसकेपछि फेरि हामीले त्यो राखेपछि अब जाँदैन होइन, यो कुरा चाहिँ याद गर्नु। यो पिन निकालिसकेपछि फ्याँक्ने चाहिँ होइन, पछि पनि काम लाग्छ। र यो एक्सटिङ्ग्विसर चाहिँ रिफिल गर्नु मिल्छ कि, रिफिल गर्नु यो नयाँ किन्ने बेलामा म्याक्सिमम् 2200 रुपियाँ पर्छ, रिफिल गर्ने बेलामा 800-900 जति पर्छ होला। त्यो कम्पनी अनुसार त्यो धेरै अगाडि भयो, तपाईँ त्यति अगाडि गएर आगो निभाउनु हुँदैन। अब तपाईँले यहाँ आगो निभाउनु, यहाँ आगोमा हाल्नुभयो नि होइन, पेट्रोल जान्छ नि, पेट्रोल जाँदा यहाँको आगो फेरि अर्को ठाउँमा जान्छ, त्यो कारणले पनि हामी स्लिप गर्छौँ।